सबैले भन्छ ग्यासै पड्केको भन्छ, त्यो त मलाई थाहा भएन। हामीले त अब भूकम्प आए जस्तो लाग्यो, त्यही सोच्यो। हामी त्यहाँ पुग्दा त अब जस्तो सबै ल्याङफ्याङ भएको रहेछ। अनि त्यो मान्छेको टुक्रा टुक्रा देख्यो, त्यही भएर हामी त मनले थाम्नै सकेन, म त फर्केर आयो। अब त्यहाँ त अब सबै रुने मात्रै, भूकम्प आएको जस्तै यहाँ त अब सबै भित्र भएको, यहाँ पल्लोपट्टि हाम्रो दाइ छ, भूकम्प आयो भनेर किचनबाट भाग्दै रोडमा पुग्यो।
पुरै आवाज आएर अनि हामीलाई पनि त्यो दस्ताले, एउटा दस्ताले अरू दुई ऊ बाहिर अनि एउटा लामो केटा छ उतातिर, अनि ऊ केटा चाहिँ बाहिर भागिसकेपछि अनि मासुको चोक्टै चोक्टा देखेर चाहिँ म थोरै पलाक थियो, त्यो पलाकले बचेको, पलाकले मेरो खुट्टामा हल्का चोट पनि लागेको थियो अनि त्यो दबेको। अनि त्यो आवाज आउँदाखेरि मेरो त कस्तो भयो भनेपछि हामीले नि म पनि मरेँ भन्ने आफूलाई पनि सोच भयो है। अब त्यो कस्तो के हो भन्ने त्यति पनि थाहा भएन हामीलाई। त अब अहिलेसम्म पनि यो त्यो आवाज सुनेर नानीहरू राम्रोसँग कान पनि सुन्नु बन्द पनि भइरहेको छ भनौँ।
यहीँको मान्छे
अब त्यो सुतेको बेलामा माथि अब त्यो ग्यास नै हो भन्ने हामीलाई पनि कन्फ्युज भयो भनौँ।
आवाज सुनेर जाँदाखेरि त्यहाँको अवस्था कस्तो देख्नुभयो यहाँले?
त्यहाँको अवस्था धुवै धुवाँ थियो। अब त्यो अरू अवस्था के थियो र त्यो?
शवहरू भनौँ न, कस्तो अवस्थामा थियो?
मृतकको सब दुईवटा अनि तल परिरहेको थियो, दुईवटा त अनि छडिएर अनि सानो टुक्रा टुक्रा त्यो पुरा छडिएर जमिनभरि छडिएर परेको थियो। सिलिन्डर अनि लिक भइरहेछ भन्ने कुराहरू उनीहरू स्टाफमा अघि नै भनिरहेको थिए।
अघि नै अघिल्लो दिन त्यो कुरा भएको।
अघिल्लो दिनमा त्यो भइरहेको थियो अनि पछिल्लो दिनमा त्यस्तो घटना घट्यो। त्यो यथार्थ कुरो हामी पनि यहीँ अब उता के भयो कस्तो भयो त्यो थाहा भएन। मान्छे उता छन् भनेर दौडेर जाँदाखेरिमा उहाँ पनि निस्क्यो, हाम्रो साथी कोही पनि केही भएको छैन भनेर निकालेर उहाँहरू आउनु।
उहाँ पुरा धमाका आउँदाखेरि दुईजना त भुकुममा आयो, दस्ताहरू पुरा उडिराखेका, उडिराख्दाखेरि त अब हामीले पनि आँखा यस्तो हेर्दाखेरि त के भयो त, ए अहिले एकैछिनमा यस्तो हुने कुरै भएन भनेर अनि थोरै पलाइ थियो, त्यो पलाइले अनि मेरो खुट्टा दबाएको थियो।
उहाँहरूले त्यो पलाएर त्यसले नढाक्दाखेरिमा उहाँहरूले पनि उडाएर लिन्थ्यो।
नमस्कार, PNP खबर .com को अफिसियल युट्युब च्यानल PNP media हेरेर बस्नुभएको यहाँहरू सम्पूर्णलाई स्वागत छ। समाजमा घटेका सत्य तथ्य घटनाहरू तपाईँहरूमाझ हामी पस्किँदै आइरहेका छौँ। त्यसै क्रममा यतिखेर म यो फुलपिङकट्टी भन्ने गाउँमा छु। तपाईँले मेरो पछाडिको दृश्य देखिरहनु भएको छ भने यो दृश्य फुलपिङकट्टी गाउँको विस्फोट भएको भनिएको गाउँ हो। चैत्र 11 गते हाइड्रो पावर प्रोजेक्ट छ यहाँ। त्यही हाइड्रो पावर प्रोजेक्टको कामदारहरू बस्ने यो ठाउँमा विस्फोट भएको भनिएको छ। वास्तवमा त्यो दिन चाहिँ ग्यास विस्फोट भएको भनेर समाचारमा सम्प्रेषित भएका छन्, तर स्थानीयहरूले भने ग्यास विस्फोट नभइकन यहाँ जिलेटिन भन्ने पदार्थ चाहिँ विस्फोट भएको हो र ज्यान गएको हो भन्ने कुराहरू गरिरहनु भएको छ। र प्रहरीहरूको अनुसन्धानबाट पनि त्यही कुराहरू निस्किरहेको अवस्थामा सायद खास सत्य तथ्य चाहिँ के हो त भनेर हामी बुझ्नको लागि यहाँ आएका छौँ। घटना भएकै दिनमा त्यही घरको पछिल्लोपट्टि अपोजिट साइडमा सुतिरहनु भएको तीनजना व्यक्ति जो प्रत्यक्षदर्शी पनि हुनुहुन्छ, उहाँले त्यो सबै घटनाहरू आफ्नै आँखाले निहाल्नु पनि भएको छ, देख्नु पनि भएको छ। खास उहाँहरूले चाहिँ के भन्नुहुन्छ त यो घटनाको विषयमा, वास्तवमा भएको चाहिँ के हो त्यो दिन, वास्तविकता बुझ्नको लागि यतिखेर म उहाँहरूसँग कुराकानी गर्ने क्रममा छु। प्रस्तुत छ उहाँहरूसँग गरिएको यो कुराकानी। यहाँको नाम?
मेरो सृजना खड्का।
चैत्र 11 गते जलविद्युत आयोजनामा जुन विस्फोट भयो नि, त्यो तपाईँले थाहा पाउनुभयो?
सबैले भन्छ ग्यासै पड्केको भन्छ, त्यो त मलाई थाहा भएन। हामीले त अब भूकम्प आए जस्तो लाग्यो, त्यही सोच्यो।
तपाईँ कहाँ हुनुहुन्थ्यो? त्यो आवाज त सुन्नुभयो होला नि?
यहाँ आवाज त सुनेको म घरमै थियो, म दाइको घरमा गएको थियो। दाइहरू पनि भूकम्प आयो भने सबै भागा भागो भयो। पछि उताबाट फोन आउँदा मान्छे यहाँ छ्याप्पै भयो, पुलिसलाई खबर गर्नु पऱ्यो भन्यो, त्यही भएर हामी पनि पुगेको।
ए, त्यो जलविद्युत आयोजना र यहाँको घर कतिको फरकमा छ?
धेरै फरक छ।
धेरै फरकमा छ है। त्यति फरकमा पनि यहाँहरूले त्यो आवाज त्यति सुन्नुभयो है?
हजुर। यहाँ मात्रै होइन नि, उता ठुलो गाउँतिर जहाँसुकै सुन्यो।
धेरै ठुलो सुनेको थियो। के भएको रहेछ तपाईँहरू पुग्नुभयो भन्नुभयो, त्यहाँ पुग्दा चाहिँ के देख्नुभयो, के भएको रहेछ भनेर भनियो?
हजुर। हामी त्यहाँ पुग्दा त अब जस्तो सबै ल्याङफ्याङ भएको रहेछ। अनि त्यो मान्छेको टुक्रा टुक्रा देख्यो, त्यही भएर हामी त मनले थाम्नै सकेन, म त फर्केर आयो। अब त्यहाँ त अब सबै रुने मात्रै, अनि सबै रुएको देखेपछि हामीलाई पनि आँखामा आँसु आइहाल्ने, त्यही भएर भाउजू र म त फर्किहालेको।
प्रहरी अनुसन्धानले अहिलेसम्म, अहिले त 15 दिन भइसक्यो त्यो घटना घटिसकेको होइन, के भनिरहेको छ, के थाहा छ यहाँलाई?
हजुर। हामीलाई त केही थाहा भएन। अब त्यहाँ लामा लगाउने भन्ने कुरा चाहिँ छ, अहिलेसम्म चाहिँ लगाएको छैन।
लामा चाहिँ किन किन त्यो अब विस्फोट भएको ठाउँमा लामा?
अब उनीहरू त अब बिहा नगरेको मान्छे, अब यसो किचकने सिचकने बनिनु सक्छ, दाउरा घाँस गर्नु जानुपर्छ, तर्सिन्छ भनेर।
ए पछिको लागि चाहिँ यहाँलाई के लाग्छ, त्यो दिन ग्यास विस्फोट भएको भनेर भनियो, कतिपयले जेने त्यो पदार्थ हुन्छ नि जुन चट्टान फुटाउने त्यो पनि हो कि भन्ने पनि शङ्का गर्नुभएको छ, यहाँलाई के लाग्छ?
हजुर। मलाई त त्यस्तो शङ्का त लाग्दैन। अब खोइ अरूले चाहिँ त्यसै भन्छ, हामीलाई त त्यस्तो लाग्दैन। अब जे हुने मान्छे मरिहाल्यो, अब उनीहरूलाई थाहा होला, अब हामीले भनेर के गर्नु।
तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो हेर्दाखेरि चाहिँ त्यो ग्यासै पड्केको हुनसक्छ?
म त त्यहाँ त डरले जान सकेन, म त अलिक टाढैबाट हेरेर फर्कियो। अब त्यहाँ
त्यो जुन पड्केको आवाज आयो त्यसपछि कतिको हल्लियो जमिनहरू?
भूकम्प आएको जस्तै यहाँ त अब सबै भित्र भएको, यहाँ पल्लोपट्टि हाम्रो दाइ छ, भूकम्प आयो भनेर किचनबाट भाग्दै रोडमा पुग्यो। त्यसपछि हामी पनि भूकम्पै आयो भनेर भाग्यो। पछि त हामीले सोच्यो यहाँ परतिर ब्लास्ट गरेको होला भन्यो। दाइले भन्यो अस्ति दिन पो आर्मी आएको, आर्मी आयो भए त हाम्रोमै खाजा खाना खानुपर्ने, आएन भन्यो। अनि त्यही पछि त अनि त्यस्तो भइहालेछ।
स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम वीरेन्द्र साई हो है।
हजुर,
गाउँपालिका ठाँटीगान दैलेखको घर मेरो, पश्चिम हो। अब यो हामी भित्र सुतिरहेका थियौँ, नाइटमा काम गर्थ्यौँ, राति काम गर्थ्यौँ।
त्यो दिन चाहिँ नाइट ड्युटी थियो यहाँको?
हजुर, हामीहरू नाइटै गर्थ्यौँ, तिनजना हो, एकजना उतातिर हुनुहुन्छ।
हजुर,
नाइटमा काम गर्दाखेरि अब हामी सुतिरहेका थियौँ अनि अब ग्यास पड्केको यस्तो यस्तो अवस्था अब यस्तै छ भनौँ।
ठ्याक्क त्यो सुतेको अवस्थामा तपाईँहरू बिउजिनु भयो होला नि त त्यो विस्फोट भएपछि।
हजुर हजुर हजुर, बिउज्दाखेरि पनि हामी बाहिर एकदम दौड्यौँ भनौँ, बाहिरतिर भाग्यौँ।
खास रियालिटीमा नै त्यो ग्यास पड्केको थियो कि अन्य केही कुरा विस्फोट भएको थियो?
ग्यास नै हो।
ग्यास नै हो।
हजुर, ग्यास नै हो।
फेरि स्थानीयहरूले उजुरी गर्दा त्यहाँको ग्यासको त्यो हुन्छ नि, अब विस्फोट भएपछि त टुक्रा टाक्री भेटिन्छ, त्यो नभेटिएको अवस्था भनेर उजुरी गर्नुभएको छ नि।
अब त्यहाँ माथि दस्तामा अब ग्यास अब 12-13वटा ग्यासहरू नै थिए भनेर भन्छन् अब स्टोरमा है। अब हामी सुतेको बेलामा अब माथि अब त्यो ग्यास त अब देख्यो, अब छानाहरू थियो, त्यो छानामा हामीले देखिरहेका थियौँ। अब त्यो सुतेको बेलामा अब माथि अब त्यो ग्यास नै हो भन्ने हामीलाई पनि कन्फ्युज भयो भनौँ।
अघि पछि त्यो स्थानमा के हुने गर्थ्यो एकचोटि भनिदिनुहोस् न डिटेलमा। विस्फोट भएको स्थानमा
स्टोरमा अब स्टाफको खाना पकाएर खाने र स्टोरमा भरिएर आएको ग्यासहरू सबै त्यहीँ जम्मा हुन्थ्यो। खाना बनाउँदाखेरिमा हामीले एउटा ग्यास चाहिँ त्यो प्रयोग गर्न खाना बनाउने मात्र ग्यास निकालेर लिन्थ्यौँ।
अरू सबै स्टक रहेको ग्यासहरू भरिएकै अवस्थामा थियो?
अरू दुई तिनवटा ग्यास थियो, अरू ग्यास फेला परेन।
कतिवटा ग्यास थियो त्यहाँ टोटल भित्र चाहिँ?
त्यहाँ त अब गाडीमा आउँथ्यो, हामीलाई त्यति थाहा भएन। अब हामी त एउटा नि स्टोरमा त अब मिस्टर स्टोरमा जाने कुरा पनि भएन। अनि त्यही खाली भएको ट्रेनमा त्यहीँबाट एउटा निकालेर तल ल्याएर हामी मेसमा खाना पकाएर खान्थ्यौँ।
त्योभन्दा अगाडि केही समय अगाडि चाहिँ आर्मीको क्याम्प पनि थियो, आर्मी क्याम्प भएर केही भएको भन्ने केही शङ्का यहाँहरूलाई केही थाहा छ?
त्यो आर्मीहरू पहिला बस्थ्यो भन्थ्यो, हामीलाई त्यो थाहा भएन हजुरको, न त्यो केही थाहा छैन हजुर।
थाहा छैन। भाइ पनि हुनुहुन्थ्यो है, भाइको नाम चाहिँ के हो?
मेरो नाम धीरेन्द्र साई हो।
हजुर, घर चाहिँ?
घर दैलेख।
यहाँ काम गर्नुभएको कति समय भयो यहाँले?
गाउँपालिका
यहाँ एक
2 महिना हुन लाग्यो भनौँ।
2 महिना हुन लाग्यो।
2 महिना भनेपछि भर्खर भर्खर जस त्यो घटनामा त हुनुहुन्थ्यो
हजुर,
हजुर हजुर।
तपाईँले चाहिँ के देख्नुभयो आफ्नो आँखाले देख्दाखेरि, बिउजिएर त्यो घटना देख्दाखेरि?
उहाँहरू यस्तो भएको थियो, उहाँहरू त्यो माथिको पलाइले ढाकिरहनु भएको थियो। यताबाट हामीहरू दौडेर जाँदाखेरिमा उहाँहरू बाहिर निस्केर आउनुभयो तिनजना। ल तिनजना ठिकै छ, अरू कसैले चोटपटक त लागेन भनेर उहाँ मेरो स्वामी आउनुभयो, उहाँ बसिनु भयो। अनि कसैलाई केही अनि चारजना साथी चाहिँ थिएन त्यहाँ।
अरू स्टाफहरू, अरू काम गर्ने व्यक्तिहरू चाहिँ यतै हुनुहुन्थ्यो यहीँ सबैजना?
हामी यहीँ थियौँ, यही मिक्सरमा यहीँ सबैजना यहीँ बसिरहेको।
आवाज सुन्नुभयो होला नि?
आवाज त एक्कासी आवाज आयो, अनि आवाज आएर दौडेर गयो हामी त्यहाँ। अनि त्यहाँ गइसकेपछि जस्तो माथिबाट खसिरहेको थियो, अरू त्यही देख्यौँ।
आवाज सुनेर जाँदाखेरि त्यहाँको अवस्था कस्तो देख्नुभयो यहाँले?
त्यहाँको अवस्था अब धुवै धुवाँ थियो, अब त्यो अरू अवस्था के थियो र त्यहाँ, धुवै धुवाँ।
धुवा नै थियो। मृत्यु हुनेको मृतकको शवहरू भनौँ न, कस्तो अवस्थामा थियो?
अब मृत्युको सब दुईवटा अनि तल परिरहेको थियो, दुईवटा त अनि छडिएर अनि सानो टुक्रा टुक्रा त्यो पुरा छडिएर जमिनभरि छडिएर परेको थियो टुक्रा।
प्रहरीलाई कहिले तपाईँहरूले खबर गर्नुभयो?
उत्तिखेर उहाँ लगभग आधा घन्टा लाग्यो होला, आधा घन्टामा
कतिखेर आउनुभयो? अनुसन्धान कसरी गर्नुभयो? प्रहरीले अनुसन्धानको क्रममा के भन्नुभयो, खास के भएको रहेछ भनेर उहाँहरूले त तपाईँहरूलाई जानकारी दिनुभयो होला नि?
त्यो दिनुभयो। अब त्यहाँ अब स्टोरमा कतिवटा सिलिन्डर थियो त्यो हामीलाई जानकारी भएन होइन। अब हामीहरू खाना बनाउने एउटा ग्यास निकालेर ल्यान्थ्यौँ, हामी खाना बनाएर खान्थ्यौँ, अब त्यही हो। अब स्टोरमा कतिवटा थियो अब त्यो हामीलाई यकिन भएन। अब हामी यहाँ नाइट काम गर्ने अनि जाने, आफ्नो रुममा क्याम्पमा खाना खायो सुत्यो। अब त्यो कतिवटा थियो हामीहरू इन्टरभ्यू, अब त्यो स्टोर किपर त्यही थियो, त्यो उही मरिहाल्यो। अब हामीले कति थियो त्यो जानकारी भएन।
तपाईँहरू त प्रत्यक्षदर्शी, त्यही दिन तपाईँहरू यही ठाउँमै हुनुहुन्थ्यो होइन?
यही ठाउँमा, यही मिक्सरमा, यहीँमा
त्यहीँ पनि जानु पनि भयो। ग्यासको सिलिन्डर पड्केपछि ग्यासको केही न केही टुक्रा त्यहाँ अवश्य बाँकी रहन्छ होइन? त्यो टुक्राहरू भेटिएन भनिएको छ नि त।
त्यो टुक्राहरू त अब त्यो भेटिएन। अब त्यो ग्यास पनि त्यहाँ पुरा भएको ग्यासहरू पनि त्यो हाम्रो एउटा जो तल थियो तिनवटा, एउटा दुईवटा खाली एउटा भरि, त्यो तल थियो अनि माथिको ग्यासको टुक्रा भेटिएन हजुर।
के भएको जस्तो लाग्छ यहाँलाई पर्सनली सोच्दा, व्यक्तिगत रूपले सोच्दा चाहिँ त्यो दिन के भएको, घटना के भएको हुनसक्छ?
त्यो अब एउटा पहिलो दिनमा उनीहरू नास्ता गरेर खाँदाखेरिमा नास्ता बनाएर खान्थे होइन, एउटा सिलिन्डर अनि लिक भइरहेछ भन्ने कुराहरू उनीहरू स्टाफमा भने अघि नै भनिरहेको थिए।
अघि नै अघिल्लो दिन त्यो कुरा भएको।
अघिल्लो दिनमा त्यो भइरहेको थियो अनि पछिल्लो दिनमा त्यस्तो घटना घट्यो। त्यो यथार्थ कुरो हामी पनि यहीँ अब उता के भयो कस्तो भयो त्यो थाहा भएन। वहाँ जाँदाखेरिमा सबै माटो धुलो धुलो छ, त्यो छरिएर मान्छेको टुक्राहरू वहाँ बसेको पडेको।
हजुर,
अनि त्यत्तिकै हामी त्यो पनि अब त्यो हेऱ्यो यताउति पुलिसहरू
सिलिन्डर लिक भनेको त अघिल्लो दिन नै भन्नुभएछ नि त है।
अघिल्लो दिनमा भन्यो।
बनाउने अथवा त्यो के व्यवस्थापन गर्ने गर्नु भएन?
त्यो हाम्रो त हाम्रो तल खाना बनाउने मेसमा होइन, उनीहरू स्टाफको रुममा उही क्याम्प स्टोरमै थियो। त्यहीँ बनाएर अब मासु हाँसु कहिले ल्याएर बनाएर खान्थे उनीहरू। अब हामीहरू जाने कुरा पनि भएन, हामी त आफ्नो क्याम्पमा खाने, हामीले त्यही सुन्ने।
हजुर, यहाँहरूलाई म सोध्न चाहन्छु त्यो दिन खास भएको चाहिँ के जस्तो लाग्छ यहाँलाई? किनभने तपाईँहरू प्रत्यक्षदर्शी सुतिरहनु भएको थियो, एक्कासी त्यो आवाजले बिउजिनु भयो, जुन घटनास्थलमा चाहिँ ग्यास विस्फोट भएको भनियो, तर ग्यास विस्फोट भएपछि ग्यासको केही न केही टुक्राहरू त्यहाँ अवश्य हुनुपर्थ्यो। त्यो अवस्थामा के जस्तो लाग्छ?
अब हामी तपाईँहरूको खानासाना अब 11 बजीतिर खानासाना खायौँ होइन। अब खाइसकेपछि अब भित्र सुतेको बेला अब हामी आनन्द अब रातभरि काम गर्नुपर्छ 4 बजीतिर, अब तपाईँको 8 बजी साँझ 8 बजीदेखि अब बिहान 4 बजीसम्म काम गर्नुपर्छ नाइटमा। काम गरेर अब 11 बजीतिर हामीले खानासाना खायौँ र हामी अब मजासँग तिनजना हामी आनन्द र सुतेको त एक आवाज आएर अनि हामीलाई पनि त्यो दस्ताले एउटा दस्ताले अरू दुई ऊ भाइ र अनि एउटा लामो केटा छ उतातिर, अनि ऊ केटा चाहिँ बाहिर भागिसकेपछि अनि मासुको चोक्टै चोक्टा देखेर चाहिँ म थोरै पलाएको थियो, त्यो पलाकले बचेको, पलाकले मेरो खुट्टामा हल्का चोट पनि लागेको थियो अनि त्यो दबेको। अनि त्यो आवाज आउँदाखेरि मेरो त कस्तो भयो भनेपछि आफ्नै नै म पनि मरेँ भन्ने आफूलाई पनि सोच भयो है। अब त्यो कस्तो के हो भन्ने त्यति पनि थाहा भएन हामीलाई,
हजुर, तपाईँ आफै सोच्नै नसक्ने अवस्थामा।
त्यस्तो अवस्थै भएन मेरो त। अब अहिलेसम्म पनि यो त्यो आवाज सुनेर नानीहरू राम्रोसँग कान पनि सुन्नु बन्द पनि भइरहेको छ भनौँ।
यहीँको मान्छे पनि ढलेको हो, यहीँ बसेको पनि त्यत्रो धमाका भएको। धमाका हुँदाखेरिमा हामीहरू त्यहाँ दौडेर जाँदाखेरिमा मासुको टुक्रै टुक्रा भेट्यो। अब त्यो स्टोरमा अब खाना पहिला पनि आर्मीहरू बस्थे भन्थे, अब त्यो के थियो त्यो हामीलाई जानकारी भएन। हामी आउँदाखेरि म आएको 3 महिना भयो। अब यहाँ हामीहरू आउने, अब त्यहाँ काम गर्ने, जाने अनि खाना खाने, सुत्ने।
त्यो घटनास्थलको दूरी र यहाँको दूरी चाहिँ कति मिटर जति छ लगभग?
लगभग यहाँ 200 त होला होइन, 200 मिटर जति होला।
भन्नाले उहाँको धमाकाले 200 मिटर टाढा रहेको मान्छे समेत ढल्ने धमाका भयो।
मान्छेसम्म पुरा यस्तो भूकम्प आए जस्तो मान्छेलाई हल्लाएको
केही समय अगाडि जिलेटिन भन्ने जुन एउटा वस्तु हुन्छ नि यो चट्टानहरू फोड्नको लागि, हजुर हो, त्यो राखिएको थियो, त्यो चाहिँ विस्फोटन भएको भन्ने कुरा निस्किएको छ नि।
यो फोड्ने। त्यो अब हामी आउँदाखेरिमा हजुरको त्यो विस्फोट पदार्थहरू यहाँ केही पनि थिएन होइन। अब यो ओपन भएको हो, अब यसमा काम रहेको भनेको सर्टकटको मात्र हो। अब त्यो सुरुङ खोल्दाखेरिमा त्यो परेको हुन्छ, अब यो ओपन भएको त अनि त्यसमा परेकै हुँदैन हजुरको।
त्यो चाहिँ सम्भावनै छैन।
त्यो त हामीले अब देख्दै देखेनौँ, काम गर्ने हामी हो हजुरको। यहाँ 3 महिनाबाट हामीले आएर सर्टकट अनि यो तल ढलान गऱ्यौँ, त्यो विस्फोट पदार्थहरू हामीले देखेनौँ। अब यो ओपन भएको उसमा त केही कामै हुँदैन। पहिला आर्मीहरूले आउने पड्काउने, उनीहरूले इन्ट्री गर्ने, कति बाँकी बच्यो भनेर उनीहरूले लगेर जान्थे।
यो पुरै तपाईँको यो पलेकले चाहिँ यो खुट्टा चाहिँ अनि दबेको थियो है।
चारैतर्फ पलाइले ढाकेर उहाँ निस्कँदाखेरिमा म भित्र मान्छे उता छन् भनेर दौडेर जाँदाखेरिमा उहाँ पनि निस्क्यो, हाम्रो साथी कोही पनि केही भएको छैन भनेर निकालेर उहाँहरू आउनु।
उहाँ पुरा धमाका आउँदाखेरि दुईजना त भुकुममा आयो, दस्ताहरू पुरा उडिराख्दाखेरि त अब हामीले पनि आँखा यस्तो हेर्दाखेरि त के भयो त, ए अहिले एकैछिनमा यस्तो हुने कुरै भएन भनेर अनि थोरै पलाइ थियो, त्यो पलाइले अनि मेरो खुट्टा दबाएको थियो।
उहाँहरूले त्यो पलाएर त्यसले नढाक्दाखेरिमा उहाँहरूले पनि उडाएर लिन्थ्यो 500 मिटर
अनि उहाँ उनीहरूलाई पनि उतातिर एउटा बल खेल्ने गडा छ, त्यो जाँदा पुरै मासुको चोक्टा चोक्टा हेर्दाखेरि म पनि उतै दौडनु खोजेँ त अनि तपाईँको अनि केही देखिएन। अनि उहाँहरू आउनुभयो अनि तिमीहरू कहाँ छन् हाम्रो मान्छे भन्दाखेरि उहाँहरूले आपसमा अब जेठानु हुनुभयो मेरो उहाँ, अनि उहाँले अनि तिमीहरूलाई त केही भएन भने आफ्नो होसै थिएन मेरो है। होसै नहुँदा हामी तिनजना एउटा कट्ठा हुँदाखेरि अरू मान्छे कहाँ छन् त, यहाँको मेन मान्छे कहाँ छन् भन्दाखेरि कसैको मासुको चोक्टा चाहिँ सबै मान्छे इकट्ठा भएर अनि यताउता फोन सोन सबै भयो भनौँ। त्यो हामीलाई केही थाहा छैन के थियो कस्तो थियो, हामी नयाँ नयाँ आयौँ, हामी त्यस्तो थाहै छैन त्यस्तो कुरा।
त्यो दिनको घटना सम्झँदा पनि तपाईँलाई आजको अहिले पनि काली लागेको जस्तो हुन्छ।
हजुर हजुर हजुर, त्यो ठाउँ त्यो दिनमा आफू पनि बचियो भन्ने छ भनौँ।
शनिबार दिनमा आउँछ होइन, हामी पनि खान्छ। अब उनीहरू कहिलेकाहीँ खाने मन लागेको दिनमा उनीहरू उहाँ बनाएर खाने होइन, अब त्यस्तो पार्टीहरू बसेर उनीहरू सबै स्टाफहरू बसेर खाने गर्थे त्यहाँ।
कतिजना मिल्नुहुन्थ्यो? त्यही चारैजना हो?
चारजना स्टाफहरू थियो, अनि एकजना त यहीँ थिए, यहाँ साइडमा हामीसँग काम गर्ने इन्चार्ज, अनि चारजना साथीहरू त्यहीँ थिए।
हजुर। अघि पछि पनि त्यसरी नै पकाएर खाने गर्नुहुन्थ्यो होला नि उहाँहरू?
ए भोक लाग्यो भने नास्ता गर्ने उनीहरूको अलग, हाम्रो चाहिँ अलग हो, अलग अलग हजुर।
ए, अलग अलगै
त्यसरी अलग पकाएर खानुको कारण चाहिँ के हो?
अब स्टाफहरूलाई अलि उच्च स्तरीय मान्छेलाई अलि राम्रै खाना रुच्छ, अब राम्रो स्ट्यान्डर्ड खाना हुन्छ। अब त्यो हामीहरू अब हाम्रो मेसमा अब सबैको 10 जना 15 जनाको एक हुन्छ, अब एकजनाले बनाएको त राम्रै हुन्छ, मसला पनि त्यति पर्छ, 10 जनालाई हाले जति मसला पर्छ सर। अब त्यही त हो नि, मिठो खानालाई अलग बनाउने, कहिलेकाहीँ अब दिउँसोतिर नास्ता अम्लेट बनाउने बनाएर खान्थे।
मिठो खानाको लागि उहाँहरू छुट्टै खानुहुन्थ्यो। अघि पछि पनि यहाँहरूले खाना खाने चाहिँ अलग अलग नै हुन्थ्यो कि त्यो?
खाना खाने एउटै ठाउँमा, खाजाहरू उनीहरू मासुहरू भयो भने छुट्टै पकाएर खानुहुन्थ्यो।
ए, खाजाहरू अलिकति मासुहरू अन्डा ढन्डा चाहिँ उहाँहरूले छुट्टै पकाएर खानु।
तपाईँको विचारमा चाहिँ यसरी लुकेर खाने बानीले गर्दा नै ज्यान लियो होइन त?
ज्यान लियो हजुर।
तपाईँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब भन्नुपर्दा अब सबै त्यो त्यस्तो न स्टोरमै अब त्यो खाना बनाएर नखाइदिएको भए, यस्तो मेसमै खाइदिएको भए, त्यहीँ बनाएर खाइदियो भने यस्तो घटना त हुन्थेन कि।
अवश्य पनि दर्शकवृन्दहरू, प्रत्यक्षदर्शीको भनाइअनुसार एक्लै मिठो खाने स्वार्थ भावनाले गर्दाखेरि उनीहरूको ज्यान गुम्न पुग्यो। तर वास्तवमा भएको के थियो भने अझ पनि खुल्न भने चाहिँ सकेको छैन। त्यो दिन ग्यास विस्फोट भएको भनिएको छ, तर वास्तवमै जिलेटिन विस्फोट भएको थियो अथवा ग्यास नै विस्फोट भएर चाहिँ उनीहरूको ज्यान गएको थियो त? यो घटना अझै रहस्यमय छ। तपाईँले यो भिडियो हेरिरहँदा तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा गएर दिन सक्नुहुन्छ र साथसाथै तपाईँलाई हामीले यो विषयमा, यो रहस्यमय घटनाको विषयमा अझ धेरै अपडेट पनि दिने रहनेछौँ। त्यसको लागि भने PNP मिडियालाई सब्सक्राइब गरेर छेउको घन्टी दबाएर हामीलाई हेर्दै गर्नुहोला।